रूपन्देहीको अधिकांश बजार आयातित भारतीय माछाले ओगटेको छ। सो क्षेत्रमा माछाको आयात कम गर्दै स्थानीय कृषकलाई व्यावसायिक कृषिमा जोड्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीले सियारी, शुद्धोधन र मायादेवी गाउँपालिकामा पंगास जातको माछा पालनका लागि विशेष अनुदान कार्यक्रम लागू गरेको छ। एकाइले माछा पालनका लागि कृषकलाई 50% अनुदान दिएको छ। एकाइको सहयोग र सानो पोखरीबाट पनि मनग्य आम्दानी लिन सकिने हुँदा परम्परागत खेती छाडेर पंगास माछा पालनमा लागेको कृषकको भनाइ छ।
यो पंगास चाहिँ उत्पादन धेरै हुने अनि नमर्ने, यसलाई अक्सिजन पनि कम चाहिँदो रहेछ। त्यसपछि थोरै जग्गामा धेरै उत्पादन हुने हुन्छ अरे भन्ने कुरा थाहा पाएर हामीले चाहिँ सल्लाह गरेर यो माछा पालन सुरु गरेका छौँ सर। अब सफल भइन्छ जहाँसम्म। आज वैशाखको 27 गते राखेको माछा हो हाम्रो, त्यही 3 इन्ची, 4 इन्ची, 2 इन्ची थियो ल्याउँदाखेरि, अहिले 700, 750, 800 ग्रामसम्मको भएको रहेछ। कुनै कुनै 2-3 साइजको छ। आशावादी छौँ कि पक्कै पनि पंगासबाट हामी यो आम्दानी लिन सफल हुनेछौँ र आगामी दिनहरूमा पनि हामीले चाहिँ अरू कृषकहरूलाई पनि यो पंगासमा राम्रो लगानी गर्यो भने हामीलाई चाहिँ उत्पादनमा वृद्धि हुन्छ, हाम्रो लगानी खेर जाँदैन भन्ने कुरा प्रचार गर्न सकियोस्।
जिल्लामा 6 जना किसानले 5 हेक्टर बढी जग्गामा पंगास माछा पालन गरेको परियोजनाका मत्स्य विज्ञको भनाइ छ। बच्चादेखि वृद्धसम्मले सहजै खान सक्ने हुँदा बजारमा यसको माग पनि बढी छ। यो सँगै सानो पोखरीबाट समेत मनग्य आम्दानी लिन सकिने भएकाले उक्त जातको माछा पालनमा कृषकको आकर्षण बढेको हो।
किसान सामु पनि यो माछा एकदम लोकप्रिय भइरहेको छ। अब हामीले परम्परागत रूपमा पालन गरिने कार्प माछाहरू चाहिँ 300, 350 प्रति कट्ठाको दरले पालन गर्थ्यौँ भने यो माछालाई चाहिँ एकदम धेरै घनत्वमा पालन गर्न सकिन्छ। अब नेपालमै पनि किसानहरूले 1000देखि 3000 प्रति कट्ठासम्म पनि पालन गरिराख्नु भएको छ। भनेपछि यो एउटै सानो क्षेत्रबाट पनि धेरै छिटो र धेरै राम्रो आम्दानी गर्न सकिने, उत्पादन गर्न सकिने भएको भएर चाहिँ हामीले विशेष गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीबाट चाहिँ यो उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि पंगास र टिलापिया माछा पालनमा जानुपर्ने भएको भएर चाहिँ त्यो देखिएको कारणले चाहिँ यो पंगास माछा पालन सुरु गरिएको छ।
यहाँ पोखरीमा हामीले केही म्यानेजमेन्ट नगरिकन यत्तिकै पोखरीमा राख्यौँ भने पनि नेचुरल फिड खाएर पनि यो उत्पादन हुन्छ, तर प्रोडक्टिभिटी कम हुन्छ होइन। र हामीले चाहिँ के अरे हाई प्रोटिनको दाना दिएर थोरै एरियामा थोरै समयमा उत्पादन गरौँ, हाई स्टकिङ डेन्सिटी गरेर भनौँ भने पनि फेरि त्यसरी पनि हुन्छ, सर्वाहारी माछा भएको हुनाले।
यो माछा 1 हेक्टर क्षेत्रफलमा 12 देखि 14 मेट्रिक टन उत्पादन हुने गरेको छ। रूपन्देहीमा 5 हेक्टरबाट मात्रै वार्षिक 70 मेट्रिक टन बढी पंगास माछा उत्पादन हुने गरेको एकाइको तथ्याङ्क छ। स्पेस 4K टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।